हेलो welcome to guys, Mahesh Sharma vlog. आज चाहिँ हामी रोपाइ जाँदैछौँ। अनि रोपाइ लागि सबै सामानहरू लगिसकेको छ। अब गोरु लग्ने चाहिँ बाँकी छ। अब म गोरु लगेर रोपाइ जाने तयारीमा रेडी भइसकेको छु। अब रोपाइतिर जाने क्रममा फर्स्ट अब घरबाट रोपाइ लग्ने दुईवटा गोरु हाले मौरे र तारे भन्ने गोरु छ, यी रोपाइ लग्ने। अनि भैँसी घर, अनि त्यसपछि बाजे। आज हामी रोपाइ जान लागेको एउटा बाख्रा। अहिले चाहिँ गाई म गोरु लगेर जाँदैछु माथि रोपाइ गर्ने चाहिँ। अहिले घरबाट अलिक टाढै आइसकेँ। अनि गोरु हिँड्दैछ, दुईवटा गोरु माथि रोपाइ गर्ने हो। माथि हो, त्यही माथि हो घर छ नि त, त्यो घरदेखि तलतिर माथितिर हो। अनि तल बजार छ, सानोतिनो बजार छ होइन, बाजीकुटी बजार भन्ने हो यो। म चाहिँ गोरु जाँदै हिँड्दै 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 आएन, रोडमा फटागिरी गरिरहन्। अब गएर रोपाइ गर्दाखेरि थाहा हुन्छ यी गोरुको चाहिँ। आज फर्स्ट टाइम रोपाइ जाँदैछु म, यस सालको फर्स्ट टाइम कि अगाडि त अब गएको हो, अरू सालमा गएँ, तर यो सालको चाहिँ फर्स्ट टाइम म रोपाइ जाँदैछु। अनि अरू चाहिँ आउँदैछन्, मैले चाहिँ गोरु लिएर आइसकेँ। जाम सँगै जाउँला भन्थेँ, तर गोरु ल्याउनु हुन्छ भनेर आइसकेँ। अरू आउँदैछन् पछाडि। अनि अब एउटा खेतमा पुगेपछि अरू पुरा भिडियो देखाउने छु। अहिलेलाई चाहिँ यति नै। अहिले चाहिँ यो बाटो चाहिँ पहिला तपाईँहरूलाई मैले योभन्दा अगाडिको भिडियो भ्लगमा पनि बाटो थियो, जुन चाहिँ भ्लग काफल खान जाँदाको भनेर खै मैले यही बाटोबाट काफल खान गएको थिएँ। त्यतिखेर हेर्न सक्नुहुन्छ होला यो बाटो थियो। त्यो बाटोमा मैले चाउचाउसँगतिर गइरहेको बेलाको त्यतिखेर चाहिँ त्यो टाइममा चाहिँ यो बाटोको भ्लग थियो। तर अहिले चाहिँ अब फेरि त्यही बाटोबाट हामी रोपाइ गर्न जानुपर्ने हुन्छ। त्यस कारणले माथितिर जाँदाखेरि आज पनि त्यही बाटोबाटै जाँदैछौँ। र त्यो बाटो अहिले हल्का पलतिर भएर तलतिर माथितिर जान्छ, त्यतिखेर म भन्छु। अहिले चाहिँ गोरुसित भएर हल्का ढिलो भइरहेको नै, गोरु त भइगयो ढिलो हिँडिहाल्छन्, त्यही भएर हल्का ढिलो भइरह्यो। अन्त यो बाटो चाहिँ अस्ति पनि काफल खान जाँदाको पहिलो दिनको काफल खान जाँदाको रमाइलो भन्ने भ्लग हेर्नु होला, त्यतिखेर पनि यो बाटो देखाएको थिएँ मैले। कतिपयले अब पनि हेर्नुभयो होला तपाईँहरूले। गाडी भट्ट छ, गाउँतिरको पिठोहरू पिस्ने ठाउँ त्यो माथिबाट पानी ल्याउने, पानी आएको हुन्छ, त्यो पानीले गर्दा त्यहाँ घट्ट चल्छ। त्यो घट्ट पारी हामी अब पारी पारी गर्न जाँदैछौँ। माथितिर घरहरू छन्, यस्तो ठाउँमा पनि घरहरू छन्। माथितिर पहाड यस्तो छ, तल घर छ, भगवान् नै हो नि यो त। डर त लाग्छ होला यार, बर्खाखेरि पानी परेको मौसममा डर लाग्दो हुन्छ। पारी ठुल्दै हुन्छ पारी खेतमा एकदम मोबाइल कहिले छैन, त्यहीँ रोपाइ गर्न जाने हुन्छ। हो यो बाटो माथितिर एउटा हामी माथितिरबाट घाँस खान गएको थियौँ, तलतिरबाट बाटो हाम्रो खेतमा जान्छ। यो माथिबाट घाँस खान जाने, यो चाहिँ अब खेतमा जाने बाटो। अहिले चाहिँ म खोला पुगिसकेको छु। खोला हामीले माथि माछा मारेको थियौँ, आज पनि अब मार्नुपर्छ। माछा मारेको थियो। गाइस फाइनल्ली खेतमा नै पुगियो। रोपाइ गर्ने खेत यही हो, तर पानी चाहिँ हाले छैन, माथि चाहिँ हाले त्यतातिर रहन्छ, माथितिर जानुपर्छ। यहाँ पनि रोपाइ गर्ने अहिले पछि माथितिर पनि गर्दैछौँ। माथि रोपाइ गर्नु पहिला सुरु माथि जानु गर्ने हो कि कता गर्ने हो थाहा भएन, तर माथि चाहिँ जानु गोरु बिउ त्यहाँ छ, एउटा लाउँदैछु। माथि मेरो भाइ रेडी भइसक्यो। यहाँ बिउ यहाँ पनि छ, माथि पनि छ। अनि ट्र्याक्टर त चलाउँदै हुनुहुन्छ, माथि पनि आली लाउँदैछ। रोपाइ माथि बल्ल गयो।
के गर्नु उठाउनु ठुलै पछि रोपाइ गर्नु तयारी भइसक्यो, अल्लारी भइसक्यो। अब उताबाट आउँदैछन् खाना लिएर तिनजना खोलाको। अनि यहाँ तल एउटा त्यहाँ माथि रोपाइ गर्ने गोरु माथि छन् अहिले। रेडी भइसक्यो आज त्यहाँ। पहिलो काफ स्टार्ट, रोपाइको स्टार्ट, पार्टी ठुलो टेका सहितको सुरुवात रोपाइको फर्स्टमा त्यसपछि यहाँ राखेर पार्टीहरू पूजा गर्ने फर्स्ट काफको रोपाइ सुरु हुँदाखेरि आज नृत्य सुरुबाट चलिरहेको छ। स्टार्ट। टिका लाउने गरम चारी तपाईँको पहिलो झलक स्टार्ट सुरु भयो, दुईजनाबाट सुरु रोपाइ। तल बनाउनु बाँकी छ, एउटा काप बनायो सुरु भइसक्यो रोपाइ। हाम्रो चाहिँ अब रोपाइ तल गोरु छाउँदै यो चाहिँ रोप्ने एरिया रोप्नु सुरु भइसकेको छ। रोपाइ स्टार्ट भइसकेको छ। बिउ फालेर एउटा काप, यता बिउ बाँकी छ, तल पनि रोप्ने एरियाहरू आउँदैछन् अझ। अनि त्यहाँ एकजना आउँदै त्यहाँ गोरु साउने, यहाँ चाहिँ रोपाइ सुरु भइसकेको छ। अब रोपाइ पुरा खतम भयो हालत रोपाइले गर्दा। रोपाइ चलिरहेको छ, तल गोरु साउने काम चलिरहेको छ। दुईजना यत्रो खेतहरू पनि छ, खोलातिर छ। अनि यहाँ चाहिँ रोपाइ स्टार्ट भइसकेको छ, एउटै काठ मात्र बनाएको छन्। हेलो भाइ, आज मान्छे कस्तो उभिरहेको छ। स्थानीय स्थलमा रोपिने कुर्सी रोपाइ। यार।
अहिले चाहिँ हामी रोपाइ भ्याएर घरतिर आउँदै क्रममा हामी दुई भाइ मात्र छौँ, अरू पछाडि छन्। हामीले रोपाइ भ्याएर घरतिर आइसकेका छौँ।